नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका क्रिकेटर सन्दीप लामिछानेले आज नेदरल्याण्डसँग विश्वकपको शुरूआती खेल खेल्न लागेको नेपाली टोलीलाई शुभकामना दिएका छन्। सन्दीपले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीमा आबद्ध खेलाड़ीहरूलाई उत्कृष्ट प्रदर्शन गर्न आग्रह समेत गरेका छन्। उनले विश्वकप यात्राका लागि नेपाली खेलाड़ीहरूलाई शुभकामना दिँदै जीत हासिल गर्न र विश्वभरिका नेपालीहरूलाई गर्व महसुस गराउन आग्रह गरेका छन्। उनले सबै नेपालीहरूलाई आफ्नो तर्फबाट मायाको सम्झना समेत पठाएका छन्। अमेरिकी दूतावासले भिसा नदिएपछि सन्दीप लामिछाने विश्वकप खेल्नबाट वञ्चित भएका थिए। सरकारले कूटनीतिक नोट नै पठाउँदा समेत अमेरिकाले लामिछानेलाई भिसा दिन अस्वीकार गरेको थियो। आफूले विश्वकप खेल्न नपाए पनि टीमको हौसलाको लागि सन्दीपले जीतको शुभकामना दिएका हुन्। उनले टोलीमा आबद्ध सबै खेलाड़ीहरूलाई उत्कृष्ट प्रदर्शन गर्दै जीत दिलाउनको लागि आग्रह गरेका छन्। उनले नेपाली क्रिकेटको तर्फबाट विश्वभरिका नेपालीहरूलाई गर्व महसुस गराउन समेत नेपाली क्रिकेट टोलीसँग आग्रह गरेका छन्। नेपालले आज नेदरल्याण्डसँग विश्वकप क्रिकेटको पहिलो खेल खेल्दैछ। अमेरिका र वेस्ट इन्डिजमा भइरहेको टी20 विश्वकप क्रिकेटमा 20वटा टिम सहभागी रहेका छन्। 20 टिमलाई 4वटा समूहमा विभाजन गरिएको छ। नेपाल समूह डीमा रहेको छ, जहाँ प्रतिद्वन्दीका रूपमा नेपालले पहिलो खेलमै नेदरल्याण्डसँग भिड्दैछ। त्यस्तै श्रीलंका, बंगलादेश र अफ्रिका लगायतका टोली पनि नेपालसँग अर्थात समूह डीमै रहेको छ। श्रीलंका 2020 सँगै एक दिवसीय विश्वकपको लागि च्याम्पियन भइसकेको टिम समेत रहेको छ। दक्षिण अफ्रिका विश्व क्रिकेटका लागि शक्तिशाली टिममा पर्दछ। नेपालले यी दुई देश विरुद्ध पहिलो पटक खेल्दैछ। बंगलादेश पनि बलियो टिम हो। त्यस टिमसँग दशक अघिकै विश्वकपमा नेपालको प्रतिस्पर्धा भइसकेको छ। नेदरल्याण्ड्स भने नेपाल जस्तै एसोसिएट देश हो। यी दुई टिमले आपसमा धेरै पटक खेलिसकेका छन्। त्यसै पनि क्रिकेट अनिश्चितताको खेल हो। 2020 अझ बढी अनिश्चय नै हुन्छ। एकै ओभरमा खेल पल्टिन सक्छ। नेपालले सन् 2014मा पहिलो पटक 2020 विश्वकपमा सहभागिता हुँदा बंगलादेश, अफगानिस्तान र हङकङसँग खेलेको थियो। अफगानिस्तान र हङकङलाई जितेको नेपाल बंगलादेशसँग पराजित हुन पुग्यो र बंगलादेशसँग समान अङ्क भए पनि रन रेट पछि परेर प्रतियोगिताबाट बाहिरिएको थियो। पारस खड्काको नेतृत्वमा नेपालले त्यति बेला गरेको प्रदर्शनले चौतर्फी प्रशंसा पाएको थियो। त्यही विश्वकपमा नेपालको प्रदर्शन गरेर अहिलेको पुस्ताका खेलाड़ीले क्रिकेट खेल्ने सपना बनाएका हुन् र त्यो सपना 2020 को अर्को संस्करण खेल्ने अवसरका रूपमा पूरा भएको छ। दशक अघि विश्वकप खेलेका मध्ये सोमपाल कामी मात्रै यसपालिको टिममा दोहोरिएका छन्। अरू सबै यही बीचमा उदाएका खेलाड़ीहरू रहेका छन्। यसबीचमा नेपालमा क्रिकेटको लोकप्रियता झनै चुलिएको छ। आजभोलि नेपाली क्रिकेट हामी बीच मात्रै सीमित छैन। यसको चर्चा क्रिकेट लोकप्रियता जति देश छन् ती सबै हुन थालेका छन्। दक्षिण एसियाली क्षेत्रमा मात्र नेपाललाई नयाँ भविष्यको रूपमा हेर्न थालिएको छ। नवौं संस्करणमा नेपालको सहभागिताले नेपाली क्रिकेटको समृद्धिमा चिरकालसम्म प्रभाव पारिरहन सक्नेछ। यता नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेदरल्याण्ड र नेपाल बीचको खेलमा दबाव सहन सक्ने टोलीले नै गेम जित्ने बताएका छन्। प्री म्याच कन्फरेन्सका क्रममा उनले कुराकानी गर्दै विश्वकप खेल्नका लागि आफूहरू निकै उत्साहित रहेको बताएका छन्। 10 वर्षपछि नेपालले टी20 विश्वकप खेल्न लागिरहेको भन्दै पौडेलले सबैभन्दा राम्रो प्रदर्शन गर्ने आत्मविश्वास समेत व्यक्त गरेका छन्। पहिलो खेल जित्नु महत्वपूर्ण हुने भन्दै रोहितले जितका लागि आफूहरू खेल्ने बताएका छन्। उनले भने, हामी सबैजना निकै उत्साहित छौं। यो इभेन्ट एकदमै महत्वपूर्ण छ। 10 वर्षपछि हामी विश्वकप खेल्दैछौं। नेपाल क्रिकेटको लागि यो महत्वपूर्ण कुरा हो। हाम्रो यो सपना थियो, हामीले त्यो अवसर पाइसकेका छौं। 20वटा टिम छन्, सबै टिम ब्यालेन्स र प्रतिस्पर्धी हुनुहुन्छ। नेदरल्याण्डसँग धेरै खेल खेलेका छौं। जसले प्रेसर ह्यान्डल गर्न सक्छ त्यही टिमले जित्छ। हामी बेस्ट दिनेछौं। टुर्नामेन्टमा पहिलो खेल एकदमै महत्वपूर्ण हुन्छ, त्यसले एउटा आत्मविश्वास पनि दिन्छ, रोहितले भने। आजको दिनमा हेर्दा अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको सबैभन्दा दरिलो उपस्थिति कुनै खेलमा हुन सक्छ भने त्यो क्रिकेट नै हो। कुनै एक खेलले नेपालको आर्थिक र सामाजिक क्षेत्रमा सकारात्मक प्रभाव पार्न सक्छ भने त्यो क्रिकेट नै हो। नेपाली खेलकुदको इतिहासमा भएको कुनै एक खास खेल क्रिकेट नै हो। यो विश्वकपमा सहभागी हुँदै गर्दा नेपाली क्रिकेटको चर्चा अझ चुलिनेछ। नेपाली क्रिकेटमाथि विश्वको रुचि बढ्दै जानेछ। विश्वकप जतिको ठूलो प्रतियोगितामा आफ्नै देशले खेलेको हेर्नु नेपाली खेल प्रेमीहरूको लागि यो झन ठूलो गौरवको विषय समेत हो। विश्वकपमा पहिलो पटक भिड्न लागेका यी दुई टोली बीच यसअघि मिश्रित नतिजा आउने गरेको छ। गत मार्चमा नेपालमा भएको त्रिदेशीय टी20 सिरिजमा घरेलु टोलीलाई हराउँदै नेदरल्याण्डले उपाधि जितेको थियो। फाइनलमा नेपाललाई 4 विकेटले पराजित गर्दै नेदरल्याण्डले उपाधि जितेको हो। उक्त सिरिजमा पहिलो खेलमा नेदरल्याण्डसँग 2 रनले पराजित भएको नेपालले दोस्रो खेलमा 6 विकेटले पराजित भएको थियो।
अघि सन् 2021मा टी20 क्रिकेटमा नेपाल र नेदरल्याण्डको भेट भएको थियो। मलेसिया, नेदरल्याण्ड र नेपालबीच भएको त्रिदेशीय टी20 सिरिजको उपाधि घरेलु टोली नेपालले जितेको थियो। फाइनलमा नेदरल्याण्डलाई 142 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। सोही सिरिजको समूह चरणमा खेलमा नेपाल र नेदरल्याण्डले एक एक खेल आफ्नो पक्षमा पारेका थिए। नेदरल्याण्ड र नेपाल बीच सन् 2015को जुन 30मा पहिलो टी20 खेल भएको थियो। उक्त खेलमा नेदरल्याण्ड 18 रनले विजयी भएको थियो। त्यसयता टी20 खेलमा नेपाल र नेदरल्याण्ड्स 12वटा खेलमा आमने सामने भएका छन्, जसमा नेपालले 5 खेल र नेदरल्याण्डले 6 खेलमा जित निकालेको छ भने एक खेल नतिजा विहीन रहेको छ। टी20 क्रिकेटमा 13औं पटक आमने सामने हुन लागेका नेपाल र नेदरल्याण्ड्स दुवै विश्वकपमा सुखद सुरुवात गर्न चाहन्छन्। तुलनात्मक रूपमा समूहका खेलाडी कमजोर मानिएका दुई टोलीले एक अर्कालाई हराउने दाउमा रहेका छन्। विश्वकपको वार्मअप खेलमा क्यानाडासँग पराजित भएको नेपाल विश्वकपमा सुखद सुरुवात गर्दै उच्च मनोबलका साथ विश्वकप खेल्न चाहन्छ। विश्वकप अघि खास प्रदर्शन गर्न नसकेको नेपालले 10 वर्षपछि खेल्न लागेको विश्वकपमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालका कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेल नेदरल्याण्डका लागि घातक हुन सक्छन्। रोहित यतिबेला नेपाली क्रिकेट टिमका कप्तान समेत रहेका रोहित यतिबेला उच्च फर्ममा रहेका छन्। 3D प्लेयरको नाममा चिनिएका दिपेन्द्र र ओपनर कुशल भुर्तेलको पनि उत्कृष्ट प्रदर्शन गर्ने सम्भावना छ। यी बाहेकका खेलाडीले पनि राम्रो प्रदर्शन गर्ने सम्भावना उत्तिकै छ। सन्दीप लामिछानेको अनुपस्थितिमा ललित राजवंशीले स्पिनरको पाटो सम्हाल्नेछन्। उनलाई दिपेन्द्र र कुशलले साथ दिनेछन्। नेपालले दोस्रो पटक टी20 विश्वकप खेल्न लाग्दा नेदरल्याण्डसँग भने पाँचौं पटक विश्वकप खेल्न लागेको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।